गर्दा नै हामी चाहिँ परदेशमा आएका छौँ। यो परदेशमा आउँदै गर्दाखेरि हैन यहाँनिर कति ठुलो सपना सजाएर आइरहेका छौँ। कारणवश यहाँ आउँदाखेरि चाहिँ हाम्रो खानपिन, हाम्रो आनी बानी, विभिन्न किसिमका चिजले चाहिँ तपाईँ हाम्रो चाहिँ सपनालाई चाहिँ अधुरै राखेर कतिपयले चाहिँ ज्यान नै गुमाएर चाहिँ रातो बाकसमा चाहिँ आफ्नो देशमा चाहिँ फर्किन परिरहेको अवस्था छ हैन। त्यो नआउला भन्न सकिँदैन हैन, त्यो नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो तपाईँ हाम्रो घरमा अथवा तपाईँ हामीलाई नहोला, तर तपाईँ हाम्रो छिमेकी, तपाईँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू दिन प्रतिदिन उहाँहरू चाहिँ फर्किरहनु रहनु भएको हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरालाई बुझौँ। यो अमूल्य समय, एउटा चाहिँ अमूल्य एउटा हैन प्रोडक्ट, एउटा चाहिँ स्वास्थ्य हेल्दी प्रोडक्ट र साथसाथमा चाहिँ तपाईँ हामीलाई यति राम्रो सिस्टम डाक्टर लिमले बनाएर दिनुभएको छ। यो चिजलाई चाहिँ हामी चाहिँ बुझ्ने कोसिस गरौँ। यो चिजलाई बुझेर हामी केही गर्नुपर्छ, यो साँच्चैकै मेरो लागि हो भन्ने कुरालाई चाहिँ हामी बुझौँ र हामी अगाडि बढौँ हैन। किनकि हामी यो कुरालाई बुझेन आज, यो कुरालाई चाहिँ हामी यत्तिकै छोडेर गइयो भनेपछि कहिल्यै पनि हामी चाहिँ अगाडि बढ्न सकिँदैन हैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई भोलिको समयमा तपाईँ हाम्रो बच्चाले चाहिँ प्रश्न गर्ने एउटा चाहिँ बाटो नराखिदिउँ के हैन। किनकि छेउकै एउटा छिमेकी हैन स्टार डायमन्ड भएर अथवा चाहिँ आफ्नो चाहिँ एउटा वर्षौनी एउटा चाहिँ हैन एउटा पुस्तौली एउटा चाहिँ पेन्सनको सिस्टम बनाएर चाहिँ जाँदाखेरि चाहिँ तपाईँ आइडी कार्ड बनाएर चाहिँ त्यो आइडी कार्डलाई बन्द गरेर हैन अथवा त्यो आइडी कार्ड बनाएर त्यत्तिकै तपाईँले चाहिँ सिरानमुनि राखेर मजाले चाहिँ एउटा एकदमै सुतेर तपाईँ एकदमै निद पुऱ्याएर तपाईँ घर गएर चाहिँ भोलि बिहान तपाईँलाई चाहिँ प्रश्न गर्दाखेरि तपाईँको बच्चाले आँखाभरि आँसु लिएर मलाई त सिस्टम आएको थियो, कार्ड थियो, तर म निदाएरै मैले त्यो कार्डलाई चाहिँ फालेँ अथवा त्यो कार्डलाई छोडेँ हैन भनेर चाहिँ त्यसरी चाहिँ भन्न नपरोस् हैन। त्यस कारणले गर्दाखेरि यो सिस्टमलाई चाहिँ हामी बुझौँ। आज जसले यो डाइरेक्ट सेलिङ र जसले एउटा चाहिँ यो नेटवर्क मार्केटिङलाई जसले चिनेको छ नि, अथवा यो जसले चाहिँ यो सोसल मिडिया अथवा चाहिँ यो चिजलाई चाहिँ जसले डिजिटललाई जसले चिनेको छ नि, त्यो मान्छे यत्तिकै बसेको छैन, रात दिन भनेको छैन, त्यसले मेहनत गरिरहेको छ। कुनै पनि सिस्टममा होस्, डिएक्सन होस् अथवा अन्य कुनै पनि सिस्टममा होस्, रात दिन मेहनत गरिरहेको छ। तपाईँ हामीले आज अरूलाई चाहिँ नकारात्मक कमेन्ट गरेर नकारात्मक कुरालाई भनेर चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ, समय फालिरहेका छौँ। त्यसले पैसा कमाइरहेको छ, तर हामीलाई यति थाहा छैन कि तपाईँ हामीले नकारात्मक कमेन्ट गर्दाखेरि त्यसलाई कुनै पनि असर परेको छैन कि होइन। त्यस कारणले गर्दाखेरि जसले डिजिटलको पावर बुझेको छ नि, त्यसलाई सानोतिनो गाली सानोतिनो हावाहुरीले चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ केही पनि गर्दैन कि होइन। चाहे त्यसलाई नेपालको सबै पोझै लाएर चाहिँ त्यसलाई चाहिँ नेपालै झिकाएर त्यसलाई कारवाही गरोस्, त्यसलाई लाठ हानोस्, तर पनि त्यसले चाहिँ त्यो डिजिटललाई जसले बुझेको छ नि त्यो मान्छे चाहिँ कहिल्यै पनि डगमगाउँदैन होइन। त्यही भएर चाहिँ अहिलेको जमाना भनेको डिजिटलको जमाना हो। तपाईँ हामीले त्यो एउटा चाहिँ मोबाइल हेर्दा हेर्दै आँखाबाट आँसु झरुन्छ नि होइन, त्यो चिजलाई हेर्दा हेर्दै तपाईँको पेटको त्यो छाला चाउरी परुन्छ नि, अर्को दिन त्यो पेट दुखेर होइन त्यो हद्दु हुन्छ नि, तपाईँ हाम्रो आँखा दुखेर त्यो खतम हुन्छ नि, हामीले चाहिँ हेरिरहेका छौँ होइन। तर तपाईँ हामीले त्यो हेरेर त्यही नकारात्मक कमेन्ट त्यही पेट मिची मिची मात्रै हाँसिरहेका छौँ, तर तपाईँ हामीले चाहिँ त्यो कुरालाई बुझेका छैनौँ होइन। तपाईँ हामीले चाहिँ म बिजी छु, यो छु, यो छु भनेर चाहिँ त्यतातिर गइरहेका छौँ, त्यो हेरिरहेका छौँ, त्यो टिपटप हेर्दै हाँस्दै गरिरहेका छौँ, तर त्यो चिजलाई चाहिँ हामी बुझेका छैनौँ। आज त्यो चिजलाई होइन बुझेका छैनौँ, त्यो चिज हामीले यो चिजलाई बुझेनौँ भनेपछि चाहिँ हामी कहिल्यै पनि अगाडि बढ्न सकिँदैन होइन। भन्ने गरिन्छ नि एउटा कुवाको भ्यागुता कुवामै क्या जति उफ्रे पनि त्यसको कामै छैन। किन भ्यागुताले के भन्छ अरे भनेपछि सानो कुवामा गएर संसार यत्रै रहेछ भनेर चाहिँ वरिपरि घुमेर अनि संसार यत्रै रहेछ, ए कत्रो छ होला भनेको यत्रै नै रहेछ भन्छ अरे क्या होइन। ठुलो समुद्रमा हुने त वा संसार कति ठुलो छ भन्ला होइन। हो त्यस्तै चाहिँ तपाईँ हामी पनि एउटा कुनामा बसेर पेट चाउरी पारी पारी हामी चाहिँ पेट मिची मिची हाँसिरहेका छौँ, अरूको भिडियो हेरेर अरूको टिकटक हेरेर बिजी छौँ भन्दै हेर्दै गरिरहेका छौँ, तर हुने त्यसले केही पनि होइन। अरूले पैसा कमाइरहेको छ, अरूले आफ्नो परिवारलाई खुसी राखिरहेको छ। तपाईँ हामीले दिमाग लगाइ लगाइ नकारात्मक कमेन्ट गर्छौँ, नेताहरूलाई गाली गर्छौँ, यताउता होइन इत्यादि गर्छौँ, तर हुने केही पनि छैन। उसले पैसा कमाइरहेको छ होइन। त्यही भएर तपाईँ हामीले यिनी कुरालाई बुझौँ। हामीले यो समय पाएका छौँ, कुनै पनि ठाउँमा चाहिँ खेर नफालौँ होइन। मेरो भन्नेको मतलब।
समय पाएका छौँ, कोही पनि खेर नफालौँ होइन। आज तपाईँ हामीले महिनाको 50, 60, 70, 80, 1 लाख, 1.5 लाख जति पनि कमाइरहेका छौँ, तर त्यो चिजलाई पनि हामी सदुपयोग गरौँ कि यहाँनिर के भइरहेको छ भनेपछि नेपालबाट परिवारको खुसी भनिन्छ, तर यहाँ आएर चाहिँ आफ्नै खुसीमा मोज मस्तीमा रमाइरहेको होइन। धेरैजनालाई मैले देखिरहेको छु, वहाँनिरबाट आँखाभरि आँसु लाएर होइन, आँखाभरि आँसु लिएर मेरो परदेशी त्यो टिकटकमा त्यो रिल्स बनाउनको लागि मात्रै भए पनि रोएर त्यो कोहीको आँसु झारेर होइन, त्यो एयरपोर्ट हुँदै आउँदाखेरि त्यसै रुवाबासी हुन्छ। तर त्यो दुःख यहाँ आएर बिर्सेर एउटा चाहिँ अन्न पानी पान तारो पानी टान लगाएर तिन फितिन नाच्दै भित्ता थोक्दै भित्ता हान्दै होइन, उस्तै पर्ने यस्तो गर्ने नै भन्दा गठालै समातेर र पदार्थ नि फर्किन्छ कि भनेपछि त्यो गर्नुभन्दा पहिला म किन आएको हो, मैले के गर्न आएको हो, मैले कस्तो गर्दाखेरि के हुन्छ भन्ने कुरालाई हामी बुझ्न सकेका छैनौँ कि होइन। वास्तवमा म किन आएको हो, मैले के गर्न पर्छ, यो मेरो अमूल्य समय होइन, के गर्न पर्छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सकेका छैनौँ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै समस्याहरू आइरहेको छ कि म कहिलेकाहीँ बाहिर निस्किन्छु कि होइन, बाहिर निस्किन्छु, धेरै किसिमका चाहिँ मैले कुराहरू देख्छु। त्यो कुरा देख्दाखेरि चाहिँ मलाई एकदम ऊर्जा आउँछ कि ओहो होइन, ऊर्जा आउँछ, यस्तो गर्न त हुँदो रहेनछ होइन, यसरी गर्नुपर्छ भनेर चाहिँ त्यो हुन्छ। त्यही भएर आफ्नो म कस्तो ठाउँमा जानुपर्छ, म कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ आफूले चाहिँ त्यो गरौँ कि एउटा गोल होइन। किनकि मैले हिजोको समयमा इन्डियामा काम गर्दै गर्दाखेरि म त यति नै हो, 2 वर्ष जान पर्यो विदेश, अनि आएर के इन्डिया केही गर्न पर्ला भन्ने प्लान गरिरहेको थिएँ। अनि त्यो गरेर भएन, यस्तो गरेर भएन, यो समयलाई चाहिँ यत्तिकै फाल्न हुन्न, केही गर्नु पर्यो होइन। घर आएर प्लान डिसिजन आफूले गरेँ, म चाहिँ जान पर्छ होइन, एकचोटि चाहिँ म चाहिँ ठाउँमा जानुपर्छ, देश विदेशमा पनि घुम्न पर्छ एकचोटि, तर यत्तिकै घुमेर समय फाल्ने होइन, केही न केही चाहिँ गर्नुपर्छ भन्ने किसिमले चाहिँ म हिँड्दै गर्दाखेरि अब त्यहाँनिर अलिकति कठिन आयो क्या, घरबाट हिँड्दा रुवाबासी हुन्छ भनेर त्यहाँबाट म सुटुक्क लाएर चाहिँ म कहीँ भेट हुन जान्छु, म चाहिँ प्रोडक्ट ल्याउन जान पर्यो भनेर र झोला बोकेर हिँडेको मान्छे एकैचोटि म एयरपोर्टमा आएर फोन गर्दा फोन उठेन, एकैचोटि म दुबई आएर ल म दुबई पुगेँ भनेर फोन गरेको थिएँ कि होइन। त्यो हुन्छ कि कतैबाट छेकेर नि म चाहिँ एक ठाउँ जान पर्छ भनेपछि बास पैसो बोक्यो केटो चल्यो होइन, पैसो बोक्यो चल्यो केटो। किनकि हामीले एउटा चाहिँ त्यो गोल बनाइरहेका छौँ, आफूले हिँड्दै गरेको बाटो कस्तो छ भन्ने कुरालाई बुझिरहेका छौँ भनेपछि हामीलाई चाहिँ केही पनि हुँदैन। त्यही भएर पैसो बोक्यो चल्यो अनि हेऱ्यो बास होइन, मजाले पैसो बोक्यो चल्यो क्या, त्यहाँनिर उ गर्न पर्ने कुरै छैन। किनकि आफूले राम्रो बाटोमा हिँडिरहेका छौँ भने कसैसित सल्लाह लिन पर्दैन कि होइन। आज हामीले के गरिरहेका छौँ, यो यति राम्रो प्लेटफर्म, यति राम्रो सिस्टमलाई हामीले पाइरहेका छौँ। हामी के गरिदिन्छौँ भनेपछि चाहिँ यहाँनिर के हुन्छ भनेपछि मैले श्रीमानसित सोध्छु, मैले श्रीमतीसित सोध्छु, मैले बासित सोध्छु, मैले आमासित सोध्छु होइन, जसलाई यसको बारेमा नलेजै छैन त्योसित सोध्छु भनेर अनि सोद्धा सोद्धा है यस्तो नि गर्छन्, यस्तो नि खान्छन्, यति महँगो है गरेर त्यसै होइन। तर उता धुवाँ उडाइरह्यो, त्यो धुवाँ उडाउँदा कति गछ, आफ्नो फोक्सो कति जलिरहेको छ, टन्न लाछ, दसैँ तिहार आँखा पत्ताउँदै हिँडेछ होइन, तिन फितिन नाच्दै। त्यो अब त्यो मैले त्यो युट्युबमा त्यो हो कि त्यो उसमा देखेको थिएँ कि फेसबुकमा, त्यो भैलो खेल्न भनेर गएको गुल्टुङ खेले होइन, यस्तो भएर त्यो चाहिँ हद्दु भएछ, हैरान भए। तर पनि मैले के खाइरहेको, यो खाँदा कस्तो छ भन्ने कुरालाई चाहिँ बुझ्न सकेको छैन कि होइन। मैले धेरैजनालाई भन्ने गर्छु क्या, किनकि यो खाएर के फाइदा छ भन्ने कुरालाई थाहै छैन, तर थाहा नहुँदा नहुँदै लै लैमा लाख के अरूले खाएको देखेर देखासिकी धेरै गरिरहेको छ। त्यही भएर राम्रो चिजलाई चाहिँ कसैले बुझिरहेको हुँदैन होइन। त्यही भएर आज हामीले कसैलाई बताउँदै गर्दाखेरि, कसैलाई केही भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ कसैले यस्तै हुन्छ भनेर इन्कार गरिरहेको छ भने चाहिँ त्यो नडराउनुहोस् होइन। किन राम्रो चिज छ नि त, तपाईँ हामीसँग चाहिँ एउटा हिरा छ नि त होइन, सुन छ नि त। सुनलाई सबैले मन पराउँछ भन्ने हुँदैन कि, जसको पैसो पावर छ त्यसले सुनको महत्त्व बुझेको छ, त्यसैले सुन लाउँछ होइन। जसले बुझेको छैन त्यसले त लाउँदैन होइन, किनकि सुन भन्ने के हो, त्यसको अर्थ के छ, त्यो लाउँदा के हुन्छ, त्यो कुरालाई चाहिँ बुझेको मान्छेले त्यो सुन, त्यो हिरा जे हो त्यो लाउँछ होइन। महँगो त महँगै छ नि त, यहाँ पनि एकदमै धेरै महँगो छ। दुबईमा नि अहिले कता पुग्यो सुनको भाउ भनेर अहिले 10 रुपियाँ घट्यो अरे भन्ने कुरो सुनेर मान्छे फेरि दोहोरो लाख के होइन सुन बनाउन। भनेपछि त्यो अर्थ बुझेको मान्छेले त्यो गरेछ, तर म जस्तालाई के काम त्यो सुनको बारेमा होइन। हो, त्यही भएर त्यो जसले पनि हाम्रो डिएक्सनको पावर जसले बुझेको छ त्यो मान्छेलाई त्यो चिज सही छ कि, जसले प्रोडक्टको बारेमा बुझेको छ त्यो मान्छेलाई त्यो चाहे बढ्यो चाहे घट्योस् त्यसलाई मतलब छैन क्या होइन। त्यो गएरै त्यसले चाहिँ त्यो खान्छ लाउँछ जेसुकै गर्छ, जतिसुकै समस्या हो त्यसलाई केही पनि हुँदैन। मलाई पनि अहिले 6-7 लाख रुपियाँ ऋण लाएर म पनि पीडित भएर बसेको छु यहाँ दुबईमा होइन, तर मैले डिएक्सनको प्रोडक्ट खान छोडेको छैन होइन। यहाँ आउँदाखेरिको लगानी अझै पनि मैले तिर्न सकेको छैन, तर मैले दैनिक रूपमा चाहिँ मैले प्रयोग गर्न पर्छ, दैनिक रूपमा चाहिँ मैले चाहिँ डिएक्सनको उत्पादनलाई चाहिँ सेवन गर्न पर्छ। थोरै होला धेरै होला तर खाना चाहिँ पर्छ है होइन। आफ्नो जो टार्गेट छ त्यो टार्गेटलाई त पुरा गर्न पर्छ भनेर चाहिँ म चाहिँ गरिरहेको छु होइन। चाहे बेचेर हुन्छ, चाहे किनेर हुन्छ, चाहे कसैले साथ नदियोस्, चाहे घर परिवारले नै साथ नदियोस्, तर कसरी हुन्छ सम्झाएर बुझाएर सिस्टममा चाहिँ ल्याउँछु भन्ने एउटा हिम्मत तपाईँ हामीले चाहिँ राख्नुपर्छ कि होइन। जब तपाईँ हाम्रो बोलीमा मिठास आयो, तपाईँ हाम्रो बोलीमा चाहिँ कुनै कुरामा चाहिँ चेन्जेस नआइकन एउटै शब्द कि जुन शब्द आज हामीले चाहिँ बोलिरहेको छौँ यो शब्द भोलि पनि आउनु पर्यो कि आज राम्रो कुरा भनेका छौँ, भोलि त्यही राम्रो कुरालाई फेरि बुझेन भनेर त्यहाँनिर चाहिँ यता र उता यता र उता भनेर चाहिँ त्यो कुरालाई माडेर चाहिँ हामीले चाहिँ त्यो लडाइँ गर्न थाल्यौँ भनेपछि चाहे घरको होस् चाहे परको होस्, त्यो मान्छे चाहे आफ्नै आमा चाहे आफ्नै श्रीमती श्रीमान थप्पड त यहाँ आउला तँलाई थप्पड हानेर तँलाई घर आएर नपठाएर भनेर चाहिँ त्यो एउटा चाहिँ भन्नुहुन्छ कि होइन, जसले पनि भन्नुहुन्छ। त्यही भएर तपाईँ हामीले सुन्ने गर्छौँ नि, जो पनि सक्सेस व्यक्ति जो सक्सेस लिडर हुनुहुन्छ उहाँको शब्दलाई बुझ्ने कोसिस गर्नु होला। उहाँको शब्द एउटै हुन्छ क्या डेली होइन, एउटै शब्द हुन्छ। उहाँले चाहिँ बोल्ने शब्द भनेको डेली एउटै हुन्छ क्या। त्यो हामीले मिठास तपाईँ हामीले चाहिँ ल्याउन एकदमै जरुरी छ। त्यो मिठास तपाईँ हामीले चाहिँ ल्याइयो भनेपछि चाहिँ कसैले पनि हामीलाई चाहिँ त्यो चाहिँ गर्दैन कि कसैले पनि हामीलाई चाहिँ त्यो हुँदैन। त्यही भएर हामीले कतिपय समयमा के गर्छौँ भनेपछि डिएक्सनको जुम मिटिङमा आइरहेका छौँ, कतिपय सर मिस म्याडमहरूले चाहिँ अलिकति तिच्छ तरिकाले भनिदिनुहुन्छ कि ताकि कमसेकम कर्जै खाएको रहेछ कि भन्ने जस्तो गरेर हो। त्यो शब्द पनि हामी निकाल्नुहुन्न कि कर्जै खाएको जस्तो गरेर कि कता कताबाट चाहिँ त्यो असिना र पसिना भएर जुम मिटिङमा आउनुहुन्छ होइन, त्यहाँ धेरै देख्छु कि अनि कस्तो तरिकाले भनिदिनुहुन्छ कि त्यसै त्यसै होइन, कमसे चाहिँ त्यो ऋणै खाएर चाहिँ त्यो जुम मिटिङमै तँलाई यति पैसा दिन्छु जुम मिटिङमा आइज भनेरै त्यहाँ उजो राखे जस्तो गरिदिनुहुन्छ है कतिपय होइन। त्यो छ भनेपछि हामी कहिले पनि अगाडि बढ्न सकिँदैन। हामीसँग एउटै मिठास हुन जरुरी छ क्या, किनकि यो होइन कि हामीले चाहिँ कसैको हामीले यहाँनिर कसैले चाहिँ हामीलाई पैसा दिन्छु यति दिन्छु भनेर हामीले यहाँ खरिदेको नि होइन। तपाईँ हामीसँग समय छ, अनुकूल छ, मैले गर्नुपर्छ, म बन्नुपर्छ केही भन्ने हामीसँग त्यो छ भनेपछि हामी टक्क जुम मिटिङमा जाउँ, जसरी आफूलाई सजग लाग्छ भिडियोमा बस्ने मन भए भिडियोमा बस्नुहोस्, मन जसरी लाग्छ गर्नुहोस्, तर त्यहाँनिर चाहिँ भिडियोमा आउने होइन, त्यहाँनिर चाहिँ कोही कपडै नलाइकन आइदिने, कोही चाहिँ भात खाँदा खाँदै आइदिने होइन, त्यस्तो पनि कता कता चाहिँ छ। त्यो छ भनेपछि आफ्नो टिमले गर्दैछ भनेपछि त्यो टिमलाई खबरदारी गर्नुहोस्, त्यो कुरामा खबरदारी गर्न पाइन्छ। कसैले त्यहाँ म्युट ओपन बार बार गरिरहेको छ उसलाई खबरदारी गर्न पाइन्छ, तर त्यसको अलावा हामीले चाहिँ समय छैन भने ठिकै छ, हामीले काम गर्दैछौँ, जुम मिटिङमा आएका छौँ, ठिकै छ, काम गरौँ सुनौँ, तर हामी चाहिँ ए केही पनि भन्नुहुन्न भनेर चाहिँ हामी सुतेर मजाले चाहिँ निदाइरहेका छौँ, त्यहाँ गरिरहेका छौँ भनेपछि त्यो चाहिँ आफूलाई नै धोका हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ धोका हुने काम नगरौँ, आफूलाई जे राम्रो लाग्छ जसरी गर्दा ठिक हुन्छ त्यसरी गर्नुहोस्, आफ्नो लिडरको साथ ल्याउनुहोस्, आफ्नो चाहिँ लिडरलाई चाहिँ होइन साथमा लिएर चाहिँ कसरी होला, यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर चाहिँ बुझ्दै अगाडि बढ्ने कोसिस गरौँ होइन। त्यस कारणले गर्दाखेरि आज त्यो जुन किसिमको हामीले चाहिँ योगदान यो रातिमा पनि हामीले चाहिँ पाइरहेका छौँ नि, यो चाहिँ जुन तुनमा चाहिँ हुँदैन, डिएक्सनमा मात्रै यस्तो प्लेटफर्म हो जसमा एउटा निस्वार्थ भावनाले चाहिँ तपाईँले सिक्नुहोस् बुझ्नुहोस् भनेर चाहिँ लिडरहरूले चाहिँ आफै पैसो खर्च गरेर होइन जुम खोल्नुहोस् चलाउनुहोस् भनेर चाहिँ दिनुभएको छ हाम्रो तारानाथ पौडेल सरले होइन। भनेपछि यो दिइरहनु भएको छ, तर यहाँनिर हामीले कतिपयले चाहिँ मजाकमा ल्याइदिइरहेका हुन्छौँ क्या होइन, ए जति बेला गए नि हुन्छ जे गरे नि हुन्छ भन्ने किसिमले चाहिँ ल्याइरहेका छौँ। त्यस्तो ल्याउनु भएको छ भनेपछि प्लिज त्यो काम चाहिँ हामी कसैले पनि नगरौँ, किनकि यो ल्याउनलाई पनि एकजनाको मेहनत लागेको छ क्या। यो जुमलाई जुन हामीले चाहिँ एउटा 2 घन्टा, 4 घन्टा, 8 घन्टा, 10 घन्टा हामी गरिरहेका छौँ नि, यसमा पनि एउटा कसैको मेहनत छ कि होइन। त्यो मेहनतलाई बुझौँ। हामीले चाहिँ समय मिल्छ भने हामी आफू पनि आफ्नो साथीलाई पनि हामी रेफर गरौँ, आम है जुम चाहिँ चलाउनु पर्छ राम्रो तरिकाले, समय मिल्दैन भने पनि हामी समय मिलाएर हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यो कुरालाई चाहिँ हामी बुझौँ होइन। त्यो कुरालाई बुझेर हामी चाहिँ आफू पनि सिकौँ, अरूलाई पनि सिकाउने कोसिस गरौँ। तपाईँ हामी सबैजनाले साथ दिउँ होइन, एकअर्कामा हामी मिलेर चाहिँ अगाडि बढ्ने कोसिस गरौँ, ताकि उहाँलाई पनि लागोस् मैले यति चाहिँ गरेको थिएँ र कसैले सिक्न पाउनु भएको छ, एउटा उहाँलाई पनि एउटा ऊर्जा आओस् न त होइन। फेरि पनि पुनः फेरि पछिल्लो समयमा पनि यो यसको चाहिँ लिमिट सके पनि फेरि लिमिट ल्याउनलाई पनि अलिकति हिम्मत जागोस् कि मैले गरेको थिएँ, यतिजनाले सिक्न पाउनुभयो, यतिजनाको भविष्य बन्यो, अझै ल्याउन पर्छ, ऋण काटेर पनि ल्याउन पर्छ होइन, ऋण काटेर पनि जुम चलाउनु पर्छ होइन, कसरी हुन्छ मेहनत गरेर ल्याउन पर्छ भन्ने उहाँलाई पनि एउटा ऊर्जा बढोस् कि होइन। त्यो ऊर्जा तपाईँ हामी सबैजनालाई बढोस्, ताकि हामीले गरे जस्तो होस् कि, काम गरे जस्तो हामीलाई होस् कि, योगदान जो दिएका छन् नि आधी रात नसुती नसुती हो, यसको पनि हामीलाई चाहिँ त्यो एहसास होस् कि होइन। रातिमा मजाले सुत्दा पनि मजाले निद्रा लाग्छ, आज मैले यस्तो गरेको थिएँ, यतिजनाले सिक्न पाउनुभयो, यस्तो गर्नु उस्तो गर्नु भन्ने त्यो आफूलाई पनि होस् कि होइन। यो कुरालाई चाहिँ बुझ्ने कोसिस गरौँ भन्दै यहाँहरू सम्पूर्णजनालाई विशेष धन्यवाद। र अलिकति म धेरै बोलेँ हुँदा होइन, पक्कै पनि म बोल्दै गर्दाखेरि कुनै गल्ती कमजोरी, कुनै चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलि तिखो शब्द होइन, कुनै त्यस्तो छ भनेपछि पक्कै पनि त्यसलाई चाहिँ आफ्नै छोरा, आफ्नै नाति, आफ्नै चाहिँ भतिजो जे भन्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ त्यही भनेर चाहिँ सुध्रिने मौका अवश्य दिनुहोला। नकारात्मक कमेन्ट अन्त हुँदै गएर चाहिँ गर्दै नहिँड्नु होला। जे गल्ती कमजोरी हुन्छ सुटुक्क लाएर चाहिँ मलाई म्यासेज गर्नुहोस् होइन, इनबक्समा। मैले चाहिँ ओहो यो यहाँनिर गल्ती भयो भनेपछि एकदमै मैले चाहिँ सुधार्ने कोसिस गर्नेछु। पक्कै पनि म बोल्दै गर्दाखेरि तपाईँको कुनै मन दुखे होला होइन, त्यो मनलाई नदुखाउनुहोस्, त्यो मन दुख्दै जान्छ, डिएक्सनको प्रडक्ट खाँदै जाने हो, कसैले बुझ्ला नबुझ्ला तर भन्न छन्ने होइन, आफूले चाहिँ गर्दै जाने। यो कसरी हुन्छ, चाहे टिकटकको माध्यमबाट, चाहे युट्युबको माध्यमबाट, चाहे फेसबुकको माध्यमबाट, कुनै पनि माध्यमबाट चाहिँ त्यो तपाईँ हाम्रो साथीले बुझ्न खोज्दैन भनेपछि डेली रूपमा चाहिँ युट्युबमा भिडियो हालिरहने के, फेसबुकमा भिडियो ठोकिरहने, फेसबुकमा फेरेन हुनुहुन्छ भने भिडियो हालिरहने के। अहिले मलाई जसले बुझ्न खोज्नुहुन्न, मैले डेली लाइभ गरिदिन्छु, कहिले के हालिदिन्छु, कहिले लाइभ गरिदिने, अहिले 1 घन्टा 1.5 घन्टाको लाइभ चलाइदिएको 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 चलाइदिएको, ए फोन गर्न पर्यो, साथीसित कुरा गर्न पर्यो, पानेको डेली लाइफ चलेको चले, के डिस्टर्ब गर्ने भन्ने हुन्छ। यस्तो लाइफ आउँदा आउँदै मैले त ओझो गर्दै अनफेयर जो गर्दै भन्ने साथी पनि हुनुहुन्छ, अनफेयर नि गरिरहनुहुन्छ डेली, दुईटा तिनवटा साथीले चाहिँ बलक हालिदिइरहनुहुन्छ, तर मलाई कुनै पनि बाल छैन भन्दै मैले डेली रूपमा चाहिँ लाइभ गरिरहन्छु। जसलाई राम्रो लाग्छ आउनुहुन्छ, जसलाई राम्रो लाग्दैन उहाँ जानुहुन्छ होइन। त्यो कुरालाई बुझौँ। आज एउटा साथी घट्ला, भोलि अर्को साथी बन्नुहुन्छ होइन, किनकि हाम्रो यो क्रम जारी नै रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यिनी कुरालाई सानातिना कुरालाई यो गरेर यस्तो गरेर ए मेरो जिन्दगी खतम भयो, सक्यो, खतम, बर्बाद भयो भन्नेतिर भन्दा पनि म केही गर्नुपर्छ, म केही बन्नपर्छ, मैले केही न केही चाहिँ गर्नुपर्छ जीवनमा। म यत्तिकै जन्मेर चाहिँ यत्तिकै चाहिँ मर्ने होइन, यत्तिकै जन्मेर चाहिँ यत्तिकै खाडीमा अरूको होइन जुठा भाँडा माझेर अरूको चाहिँ कपडा धोएर अरूको चाहिँ होइन काम गरेर चाहिँ मात्रै फाल्ने होइन, कामको बजाजुत पनि केही गर्नुपर्छ है, केही बन्नपर्छ है भन्ने आफूसँग चाहिँ त्यो एउटा ऊर्जा लिएर चाहिँ हामी अगाडि बढौँ, ताकि भोलिको समयमा तपाईँ हामी घर गए पनि घरबाट पनि आफूले चाहिँ केही कुरा सिक्न पाइयोस्, आफू घरमा बस्दै गर्दा पनि एउटा इन्कमको बाटो बनाएर चाहिँ हामी जाने कोसिस गरौँ। म पनि गर्दैछु, तपाईँ पनि गर्नुहोस्, आउनुहोस्, हातैमालो गरौँ तपाईँ हामी सबैजना भन्दै यहाँहरूको माझबाट म ऋषिराम सुवेदी पनि ओझेल पर्न चाहन्छु। Thank you so much. कुनै क्वेसन एन्सर, कुनै हजुरहरूलाई जिज्ञासा कुनै छ भने राख्नुहोला, ताकि कुनै मसँग पर्सनलमा जोडिन चाहनुहुन्छ भनेपछि ऋषिराम सुवेदी फेसबुक आइडी रहेको छ, डिएक्सन ऋषि सुवेदी युट्युब च्यानल रहेको छ, त्यसमा नि हेर्ने जान सक्नुहुन्छ। खाली समयमा गएर केही कुरा बुझ्न सक्नुहुन्छ। जुम मिटिङमा आउन पाउनु भएन भने पनि त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ होइन। हामीले डेली रूपमा चाहिँ त्यहाँनिर चाहिँ हामीले भिडियो हालिरहेका हुन्छौँ। DXN TV, DXN Rishi Subedi YouTube channel हामीले त्यहाँनिर चाहिँ प्रत्येक दिन सिक्नु चाहिँ, गर्नु चाहिँ, बुझ्नु चाहिँ भन्दै हामीले चाहिँ गरिरहेका छौँ। सिकौँ, बुझौँ, अगाडि बढौँ भन्दै यहाँको माझबाट म ओझेल पर्न चाहन्छु। Thank you so much. Good morning DXN, share the top in DXN. Thank you so much.